माथिबाट चाहिँ आएको छ, यस्तो डेन्जर छ क्या। चाउचाउ खुकुरी चिठी लेख। पहिरो देखाइदिउँ न यहाँ। ए बा, रम्बी खै 10 बजी रे, अक्कल मजा बोइपाटो नि मम्मी। ए, 10 बजीको फुल देखिएन तर। हाई एभ्रिवान, हामी चाहिँ डोको सोको खुकुरीहरू बोकेर जङ्गलतर्फ दाउरा खोज्न जाँदैछौँ। हाम्रो दाई पनि जानुहुने रे हामीसँग। दाई पनि बाँसुरी बजाउँदै बजाउँदै हामी चाहिँ लागेको। यस्तै छ गाउँघर, गाउँघर। पानी है हाम्रो कुलो पानी, कुलो पानी। दार्बु देखिरहेको गाउँ। अनि हामी चाहिँ दाई, म, आमा तिनजना भएर चाहिँ जङ्गलमा दाउरा खोज्न गएको है साथीहरू, दाउरा।
आलम पोलिस सोलिममै ब्रो एक नम्बर।
कुन पोल हाम्रो बिजुलीको?
हजुर।
अस्ति नै क्या कति धेरै पानीहरू परेको थियो नि त, त्यति बेला चाहिँ हाम्रो यी यसरी चाहिँ माथिबाट पहिरो आएको छ। यो चाहिँ हाम्रो रोडको बाटो हो है। यसरी पुरै माथिबाट चाहिँ आएको छ, यस्तो डेन्जर छ क्या है। अनि त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो बिजुलीको पोल हो, यसरी ढालेको रहेछ। र त अस्ति लाइन थिएन, तर अहिले चाहिँ लाइन आइसकेको छ। यस्तरी गएको छ है डेन्जर तरिकाले। यो चाहिँ मेरो रम्बा चाउचाउ हो, म चाउचाउ पनि खाँदै हिँडिरहेको छु। चाउचाउ खुकुरी बोकेर हिँडिरहेको छु म चाहिँ। पहिरो देखाइदिउँ न यहाँ, यहाँ माथिबाट आएको यस्तो।
पहिला गएको होइन?
अँ, डेन्जर तरिकाले गएको क्या। अनि अस्ति त बाटो पनि थिएन यता आउने नि दाजु।
हजुर।
अनि यो चाहिँ मेरो स्कुल सानो बेलाको, मैले पुरानो मेरो च्यानलमा पनि भनेको थिएँ, तर अहिले त्यो भिडियो छैन है। अनि यो चाहिँ मैले जीवनको पहिलो अक्षर सिकेको होइन, पहिलो क ख चिनेको स्कुल हो। पहिला चाहिँ यता अर्को थियो, यो पछि चाहिँ यो नयाँ बनेको, अस्ति भर्खरै बनेको बिल्डिङ हो यो चाहिँ। अहिले चाहिँ स्कुलेहरू पनि हुनुहुन्छ। हामी चाहिँ यतैबाट चाहिँ हामी क्लास जान्छौँ, दाउरा जान्छौँ। यस्तो छ है मेरो पुरानो स्कुल, ए पहिलाको स्कुल। यो स्कुलमा पनि कम त धेरै मेमोरीहरू छ हौ बाबा। यो स्कुलको पनि एकदमै धेरै अविस्मरणीय क्षणहरू भन्छ नि, बिर्सन नसकिने यादहरू छ। ठिक छ, जिन्दगी यादहरूकै सङ्गालो हो, केही छैन। पुराना दिनहरू होइन, बिताएको दिनहरू मिठो मिठो सम्झना बनेर चाहिँ मनमा बसेको हुन्छ। यो त झन् सानो बेला पढेको स्कुल होइन, जहिले पनि आफ्नो बालापन र आफ्नो हुन्छ नि स्कुलिङ लाइफ है चाहिँ कहिले पनि बिर्सन सकिँदैन रहेछ। एकदमै धेरै यो हुन्छ।
अब फेरि
दाजु तपाईँ पनि पढ्नुभयो होइन यही स्कुलमा? 1, 2, 3। हामी चाहिँ हाम्रो फकुलेको कुलो, हाम्रो कुलोमा आइपुग्यौँ। यहाँबाट पनि
मासु।
हाम्रो स्कुललाई हेरिदिउँ है। घाम बेसरी छ, त्यही भएर म चाहिँ यो सल ओढेर आएको, त्यही पनि यसले पनि भएको छैन। यो चाहिँ हाम्रो कुलो पानी अनि हाम्रो स्कुल भइहाल्यो। मेरो घर चाहिँ नजिकै छ यहाँबाट। कता पुगिसक्नुभयो यो दाइ र आमा त? बाटो छ र आमामामामा। हामी चाहिँ यहाँनिर दाउरा आएको जङ्गल चाहिँ हाम्रो हप्चघारी जङ्गल हो है। यो जङ्गलको नाम चाहिँ हप्चघारी जङ्गल हो। अनि अब कति चाहिँ कुरा गर्नु है हजुरहरूलाई, जहिले पनि वन जङ्गल भनेछ, घाँस दाउरा गरेको गोठालो गरेको भनेछ भन्नुहुन्छ होला कि, तर अब के गर्नु, अब वन जङ्गल गयो कि त त्यही पहिलाकै याद आउँछ होइन। पहिला पहिला अब गोठाल गरेको, घाँस गोठाल गरेको याद आउँछ, त्यो आइ नै हाल्छ क्या। त्यसले गर्दाखेरि म भनिरहेको हुन्छु होइन। यो हप्चघारी पनि आम्मामा अहिले यस्तो जङ्गल भएछ। यो पनि हाम्रो घाँस गोठाल डेली आउने वन जङ्गल हो, किनभने यो चाहिँ घरबाट अलिकति नजिक पनि छ। यस्तो छ है यहाँको भ्यू चाहिँ। यो देखिरहेको गाउँ चाहिँ सिमकाको हो, पारीको चाहिँ उदयपुर हो। यस्तो छ आम्मामा, पुरै यो झाडी भएछ। 2 मात्रै बजेको छ, त्यही पनि घाम चाहिँ यस्तो बेसरी लागेको छ। यसरी चाहिँ जङ्गल भएछ हाम्रो यो हप्चघारी जङ्गल पनि। किनभने अहिले त मैले अस्ति नै पनि मेरो भिडियोहरूमा कति भिडियोमा भन्दै आइराखेको छु होइन, अहिले चाहिँ अब वन जङ्गलतिर पनि खासै घाँस गोठालोहरू नजाने भएको कारणले गर्दा चाहिँ पुरै यसरी चाहिँ घाँसहरू पलाएर पुरै जङ्गल भएको छ रहेछ है। अनि यसो हेर्दाखेरि दुःख चाहिँ लाग्ने के है, यस्तो अब पहिला न त यस्तो थिएन नि त, हुँदैन थियो नि त, पुरै यसरी घाँसहरू भएको हुँदैन थियो, जङ्गल भएको हुँदैन थियो। तर अब अहिले सबै हामी मान्छेहरू सहरमा है, त्यसले गर्दाखेरि जङ्गल चाहिँ पुरै जङ्गल भएको रहेछ कि। हेर्दाखेरि मलाई नि क्या दुःख लाग्यो है, पहिला अब घाँस गोठालोहरू गरेको हो नि त। अब यो खुकुरीलाई चाहिँ म डोकोभित्र राख्छु। अन्त मैले यहाँनिर एउटा फुल भेटेँ क्या, फुल चाहिँ फेरि टिप्नै पर्ने हुन्छ नि त। यो चाहिँ जङ्गलको फुल, जङ्गली फुल। अनि मैले चाहिँ फुल भेटाएँ। अनि यस्तो घाम छ है बा। अनि अब के गर्नु त होइन, अब हामी सबै सहरतिर गयौँ, वन जङ्गल यस्तो छ, त्यही रहेछ। पहिला घाँस गोठाल गरेकै सम्झिने अनि चित्त बुझाउने। अब त को आइरहेको छ र होइन यो जङ्गलतिर, घाँस गोठालो पनि आउनुहुन्न। यसरी पुरै जङ्गल भएको छ हाम्रो हप्चघारी जङ्गल यो चाहिँ। फुल भन्छ फुलिरहँ, जुना भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह साटिरहँ गाँसिरहँ, बाचुन्जेलीलाई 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 बाचुन्जेलीलाई। जङ्गलमा चाहिँ कोही छैन है, हामी मात्रै, हामी मात्रै है जङ्गलमा चाहिँ है। दाजु बाँसुरी चाहिँ बजाउनै पर्ने हुन्छ क्या दाजु, अन्त सुनसान जङ्गल छ होइन, फेरि बाघ आउला स्याल आउला होइन, त्यसको लागि भए पनि हामीले बाँसुरी चाहिँ बजाउनै पर्ने हुन्छ है दाजु। नपरोस् वचनले घोस्न, बरु ओठ्सिएरै बस्छु, बिजाउँदिन आँखाहरूमा, बरु आफै रोइदिन्छु। सपना त सपना हो, विपनामा रीति जान्छ, विपनीमा रीति जान्छ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई। ओ my God, जङ्गली फुलहरू पनि फुलेर है, आम्मामामामा। अब यो यिनीहरू चाहिँ जङ्गलको फुलहरू हो होइन। अब एउटा चाहिँ टिप्नै पर्ने हुन्छ मैले, किन भन्दाखेरि चाहिँ फुल पनि रिसाउन सक्छ नि त कसैले टिपेन भने चाहिँ। म यस्तो राम्रो गरी फुलेको थिएँ, कसैले पनि मलाई मन पराएन, कसैले पनि मलाई टिपेन भन्ने हुन्छ क्या यिनीहरूको मनमा पनि होइन। त्यसले गर्दाखेरि फुल चाहिँ टिपेर बोक्नै पर्ने हुन्छ। के गर्नु साथीहरू, के गर्नु? ओ डर लाग्यो, डर लाग्यो। आमा र दाइले चाहिँ मलाई छोडेर कता पुगिसक्नु भएछ, म एक्लै भएँ। कुन यो के को हो? सल्लाह हो कि साल हो?
सल्लाह।
सल्लाह हो यो। लगाउँ न त यही कि के गर्ने, जुन भयो नि हुन्छ है। म त मान्छेहरू गोठालो आउनुभयो क्या हो, परतिर स्वर सुन्छु त।
म त यस्तो सानो सानो क्या पहिला है, दाउरा हुँदैन थियो क्या, सबै आउने नि त जङ्गलमा। अन्त म त सानो सानो टिपेर लान्थेँ हो। अहिले त अब यिनीहरू त लाने कुरो हुँदैन, यत्रो जङ्गलमा दाउरै दाउरा छ है। अब यो कसले लाने, त्यसले गर्दाखेरि अब सानोलाई चाहिँ फाल्नुपर्ने हुन्छ। तर मजाले ए म त लगिदिन्छु। ए दाउरा त हो नि। क्या पिस छ हाम्रो हप्चघारी जङ्गल, हप्चघारी जङ्गल। फुलको ढुङ्गा बाटैमा भेटियो, बाटैमा भेटियो, नबोल्नेलाई बोलाउनु मन थियो, शिरको फुल लाको माया कहिले नभुल। हामी बिच बाटो गएको होइन? हामी बिच बाटोमा नि मामा? ए हामी चाहिँ सिरानको बाटो आएको। यो जङ्गलको चाहिँ तिनवटा बाटो छ है, सिरान, बिच र पुछार। हामी चाहिँ अहिले सिरान बाटो आएको। आम्मामा गर्मी चाहिँ बेसरी छ है। हाम्रो दाइको यहाँ देखिसक्नुभयो होला, कपडै भिजेछ पसिनाले। बहुत गर्मी छ, गर्मी। यति धेरै रुख बिरुवाहरू छन् होइन, हावा पनि चलिरहेछ, त्यही पनि गर्मी छ। के भन्ने अब। मामा कहाँ पुग्नुभयो? आमा यति धेरै जङ्गलमा दाउरै दाउरा है, कसैले नलाने है। दाजु सकिन्छ काट्नु? हामी त जिफल डाँडा आइपुग्यो जस्तो छ नि दाजु। हामी चाहिँ अहिले जिफल डाँडामा छौँ है, जिफल डाँडामा दाउरा खोज्न आएको है।
तिमीलाई कस्तो छ ए
हामीलाई सन्चै छ, चिठी लेख है माया तिमीलाई कस्तो छ।
हाम्रो दादाले रोपेको यो ल है अलि हेरेर
गाम आछु
दाजु जेठा
जितन दाइले।
यो मासु
ए यतातिर चाहिँ बर रोप्नु भएको छ है। यो चाहिँ हाम्रो दाइले रोप्नु भएको रहेछ, हाम्रो जितन दाजुले। फेरि यस्तो क्या यो हजुरहरूले पनि याद गर्नु भएको होला है, यो बर र पिपलमा चाहिँ कति धेरै सिरिरिरि हावा आउँछ क्या, शीतल मनै शान्त बनाउने खालको हावा चाहिँ दिन्छ शीतल बर र पिपलको रुखमुनि चाहिँ।
मासु त अघिदेखि भोलि चोरैमा
यहाँ तलतिर चाहिँ क्या गोठालोहरू आउनु भएको रहेछ क्या, अनि यतातिर हेरेर हाँस्दै हुनुहुन्छ। को पो मैले त चिनिनँ।
दिदीहरू
ए हाम्रो मैजू रहेछ, मैजू। ल हिँड्नु हिँड्नु दाजु, हिँड्नु हिँड्नु दाजु, कुण्डेले माइल होइन।
कुण्डली माइलेर के भन्छ हिँड्ने हो मलाई दिन्छु।
म र दाइले चाहिँ यस्तो गीत गाएर जङ्गलै थर्कायौँ, मान्छेले पनि को रहेछ आज भनेर हामीलाई हेरेर बसिराख्नु भएको छ। हाम्रो आमाजी चाहिँ यहाँ हुनुहुन्छ। मामा बाटो नै देख्नु भएन, के गर्नु अब, यस्तै छ अहिले, मान्छे छैन। ल दाजुले कता हो दाजु बाटो? ए यतै रहेछ, यतै रहेछ। के क्याम्चे रे नि मैजू?
लाजपट्टि छ पट्टि थाला लाने
जङ्गल ठेला लाग्छ दाजु, गोठाला घाँस गोठाला दिकिमे नि जङ्गल सेउला।
कसो रहेछ?
वर्षे झन् रमाइलो, दाइसै दाइसै कुरुप्रोला चाम।
मैजूको बाख्राहरू चाहिँ चरिराख्नु भएको छ। म चाहिँ यही बाख्रा खिच्न आएको रे क्या, के गरेर बस्नु त होइन। अब आमा र मैजू चाहिँ गफ गरेर बस्नु हुँदैछ, त्यही भएर म चाहिँ यो डाँडातिर यो बाख्राहरूलाई खिच्न आएको। यहाँनिर चाहिँ भेडा पनि छ है, भेडा पनि यहाँ छ एउटा। आऊ पाठी पनि रहेछ। खै कता भेडा? एउटा मात्रै छ कि, त्यही मैले खिचेको अघि। ए यता रहेछ भेडाहरू पनि, भेडालाई पनि खिच्दिउँ न। वाउ कति धेरै पो रहेछ त, चारवटा रहेछ हाम्रो मैजूको भेडा है। ल है साथीहरू, म चाहिँ यहाँनिर भेडा बाख्रा गोठाल गर्दै बसिरहेको छु है। यस्तो घाम छ होइन, सल चाहिँ ओढ्नै पर्ने हुन्छ यसरी। अनि यहाँ बसेर यसो गोठालो गरे जस्तो होइन गर्नुपर्ने हुन्छ। वन जङ्गलमा आइसकेपछि यस्तै हो। म र दाइ चाहिँ यहाँनिर तल खोइ कता चाहिँ मौरी हेर्न आएको है। अनि अस्ति नै मेरो अहाले डाँडाको भिडियो जसले हेरिदिनु भएको छैन प्लिज गएर हेरिदिनुहोस् ल, माया गरिदिनुहोस् ल, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल। त्यति बेला चाहिँ म यो देखिरहेको डाँडामा आएको क्या, म यहाँनिर आएको। यो साइडमा चाहिँ आज आउँदैछु, अस्ति चाहिँ त्यो डाँडामा आएको। त्यही हो साथीहरू है। पुरै यहाँनिर चाहिँ हाम्रो ठुलो चौतारी छ। वाउ, यहाँबाट चाहिँ उताको भ्यू क्या दामी देख्यो क्या, म देखाउँछु है त। मौरी छैन रहेछ, दाइले राख्नु भएको थियो। ए म र दाइ चाहिँ यहाँनिर मौरी राखेको छ, मौरीको घोर के के भन्छ त्यो राखेको छ भनेर हेर्न आएको थिएन रहेछ। यो चाहिँ हाम्रो जिफल डाँडाको चौतारी नि दाजु, थकान मेटाउने चौतारी। हाहा, पहिला पहिला थकान एकदमै धेरै मेटाइन्थ्यो है यतातिर गोठा लाउँदा चाहिँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो थकान मेटाउने चौतारीहरू हुनुहुन्छ, जिफल डाँडाको चौतारीहरू हो। अनि ओ दाजु त्यता नजानु है, यति धेरै भिडहरू छ, मलाई त डर लाग्छ भाइ। यहाँबाट बोलायो भने त तल रिचुवा गाउँले नि सुन्नुहुन्छ होला रे क्या। ल अब यो भन्दा तल चाहिँ नगइदिउँ, नजाम, अब चाहिँ माथि उकालो लागौँ है। यति धेरै यो आसाम लत्ता भन्छौँ हामी चाहिँ, यसको चाहिँ पुरै यसले नै जङ्गल चाहिँ ढाकिएको रहेछ। हाम्रो हप्चघारी जङ्गल चाहिँ यही आसाम लत्ताले नै ढाकेको रहेछ। आज देखेँ मैले पनि, म पनि जङ्गल सङ्गल हिँडेको थिएन, यो हप्चघारीतिर चाहिँ आएको थिएन। हेत्तरी छ, म यति माथि आइपुगेको थिएँ, फेरि म तल झर्नु पर्ने भयो। आमामामा क्या डेन्जर छ नि फेरि, डेन्जर बा। कहाँ मलाई त डर लागेको भाइ बाटो हेरेर नै, यहाँबाट फेरि छ खस्यो भने त बाबा। यो देखिरहेको चाहिँ हाम्रो रोम्दो खोला छ है, यहाँबाट छ होइन दाजु। यो चाहिँ यसरी रोम्दो खोला चाहिँ यसरी बगेर आएको छ है, उताबाट चाहिँ त्यो अर्कै खोला आएको हो। अनि हाम्रो रोम्दो खोला बगेको छ यसरी, अनि तल गएर चाहिँ दुधकोसी छ, अनि त्यहाँनिर मिसिएको छ। खोइ कता दाजु? गोठाले त आइसक्नु भइरहेछ क्या हो, को चाहिँ तल हल्ला गरेको सुन्छु। उन्ची आलोस् दाजु इम्तिनो, यस्तो हावा पनि चलिरहेछ, यस्तो डेन्जर बाटो छ है, यस्तो डर लाग्ने हो,
벽없어. 기름에 바이바 물도 없어.
यस्तो डेन्जर बाटो छ होइन। हामी चाहिँ यहाँनिर खासमा के हेर्न आएको भने चाहिँ मलाई चाहिँ डर लागिसक्यो, यति धेरै भिड छ। कहाँ हो? म यहाँभन्दा तल चाहिँ जाँदिनँ नि दाजु। ए हामी चाहिँ हेर्न आएको क्या, यही हो मौरीको घोर। कसले राखेको हो र?
दाइले
ए मौरी पनि छ, ए मौरीहरू पनि छन् यसरी।
यहाँ चाहिँ छ।
यहाँ चाहिँ मौरीको घोर रहेछ।
यहाँ पनि अर्को रहेछ, तर यहाँ चाहिँ छैन, यहाँ चाहिँ काम गरिरहेको रहेछन् मौरीहरूले। यो चाहिँ यसरी यो ओडार छ अनि यो भित्र चाहिँ मौरी राख्नु भएको रहेछ। हाम्रो दाइको चाहिँ दाइले राख्नु भएको, हाम्रो जिद्धन दाजुले यसरी मौरी राख्नु भएको रहेछ। यहाँबाट चाहिँ यस्तो छ है। है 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 चाहिँ मौरी हेरेर यहाँ फर्किसक्यौँ। यति धेरै अप्ठ्यारो बाटो थियो। यो चाहिँ जङ्गलको छिनारे है, छिनारे, यसको नाम चाहिँ छिनारे हो। यति धेरै लागेको छ, छ्या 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 छ्या, कति बेला यसलाई निकालिसक्नु होला अब घर पुगेर। ल अब चाहिँ बिसाइ ओरी अब फेरि डोको बोकेर अब चाहिँ जङ्गलतिर दाउराको लागि हिँड्नुपर्ने हुन्छ है।
डर रे।
यति धेरै जङ्गल पैसीमे नि आमासम लत्ता त्यहाँ हाल्छौँ लाम्स्या अब लाम्बी आम्स्याल थाल्छ त है। मान्छेहरू कति धेरै हुन्थ्यो, हिँडेरै पनि दिनदिनै वन जङ्गल गर्दाखेरि नै हिँडेरै भए पनि यिनीहरू मर्थ्यो है। अहिले त जङ्गल भएर यहाँ के भएको यस्तो जङ्गल।
Ini yom dam supaya amnana butsa dulu.
जङ्गली फुल, जङ्गली फुल, जङ्गली च्याउ। हे हे। औ यो चाहिँ कुन च्याउ पो भन्थ्यो मामा? यो कुन च्याउ पनि? ए यस्तो क्या, त्यहाँ बस्नु न। यो च्याउ क्या कुन च्याउ पो?
Bo sungkir.
ए बो होइन, बोबो।
Bo bo.
ए बोबो ठङ्के, बोबो च्याउ है। एक्स्ट्रा नाम रहेछ यो च्याउको, बोबो। हामी चाहिँ यहाँ जङ्गलभरि डुलेर पनि कतै पनि दाउरा नपाएर अब यही लान लागेको। जङ्गल भन्नु मात्रै रहेछ, पहिलाको जति दाउराहरू नै नपाउने रहेछ। ओह यस्तो गरौँ क्या फेरि नि भिजेर पानीले के गर्नु अब।
Yo awal.
ल हो त्यहीँनिर राख्नु अनि त्यहीँनिर चिरेर लानुपर्छ। बन्चरो, बन्चरो है बन्चरो। ल है हामी चाहिँ घर जान लागेकै साथीहरू, कति थोरै दाउरा चाहिँ नभन्नु ल, यस्तो भिजेर गरौँ छ है, पानीले भिजाएर उड्न चाहिँ धन्न सकिन्छ रहेछ, पानीले भिजाएर लास्टै गाह्रो छ, त्यही भएर म चाहिँ यति नै लगेको है। पानी पनि पर्ने लागिसक्यो, त्यही भएर अब यति नै लगेर घर जानुपर्ने हुन्छ। पुरै जङ्गल दाउरा खोजेको है, दाउरा नै भेटेन, अनि एउटा सल्लाह भेट्यो, त्यही चाहिँ टुक्रा पारेर लिएर आएको। लास्टमा पानीले भिजाएर रहेछ, कम त गरौँ छैन। अनि जङ्गल चाहिँ कति धेरै जङ्गल भएको रहेछ, तर दाउराहरू चाहिँ किन नपाएको हो त्यो चाहिँ म नि बुझिनँ है। त्यही भएर हामी त लागेको घरतिर, के गर्नु होइन।